नमस्कार, नयाँ वर्ष 2083 को यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। नयाँ वर्ष एउटा व्यक्तिका लागि मात्रै होइन, समाजका लागि मात्रै होइन, एउटा देशका लागि पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले त हरेक देशले आफ्नो आफ्नो वर्षलाई, आफ्नो आफ्नो क्यालेन्डरलाई वर्ष दिन मनाउने गर्दछन् र नयाँ वर्षको उत्सवका रूपमा मान्ने गर्दछन्। हामीले विश्वभरि चलेको सनलाई, ग्रेगोरियन पात्रोलाई हाम्रो मानक मानेनौँ। नेपाल सम्मतलाई त हामीले आधिकारिक मानेका छौँ, तर त्यसका केही प्राविधिक जटिलताहरू होलान्, यद्यपि त्यसलाई हामीले स्वामित्व लिँदै त्यसलाई अपनत्व पनि ग्रहण गरेका छौँ। तर हाम्रो सरकारी कामकाजको औपचारिक र सबैले थाहा पाएको र सर्वमान्य पात्रो भनेको विक्रम सम्वत हो। राजा विक्रमादित्यबाट प्रारम्भ भएको यो पात्रोलाई भारतमा पनि मानिन्छ, तर भारतमा चाहिँ तिथि, घडी, पला र अनौपचारिक रूपमा मात्रै मानिन्छ, तर हाम्रोमा चाहिँ सर्वमान्य पात्रो छ। यो यति सर्वमान्य छ कि हामीले दिने बिदा पद्धति पनि संसारमा आइतबारलाई सार्वजनिक बिदा दिइन्थ्यो, तर हामीले भीम शमशेरको पालादेखि शनिबारलाई आधिकारिक रूपमा सार्वजनिक बिदा दिन्छौँ। यदाकदा रूपमा तेस्रो अभ्यासका रूपमा शनिबार आइतबार गरिए पनि यो पटकको चाहिँ पेट्रोलियम पदार्थको अभाव र त्यसबाट सिर्जित समस्यालाई हल गर्नका लागि मात्रै हो। मैले यति पृष्ठभूमि बाँधिसकेपछि नयाँ वर्ष 2083 हाम्रा धेरै दृष्टिकोणले आशाको, अपेक्षाको र थाँतीरहेका सपनाहरू प्राप्त गर्न सकिने आकांक्षाको वर्षका रूपमा रहेको छ। विशेष गरी नयाँ सरकार गठन भएको 20 दिन पुरा भएको छ। 20 दिनमै सरकारका अपेक्षाका चाङहरूलाई हामीले थोपरेर थप सरकारलाई बोझिलो बनाउनुभन्दा पनि सरकार स्वयं आफैले गठन भएकै पहिलो मन्त्री परिषदको बैठकबाट 100 बुँदे बाचापत्र, त्यो बाचापत्र चाहिँ उसले आफ्नो चुनावी घोषणापत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले 100वटा बाचापत्र गरेको थियो र 100वटा बुँदामा गरिएका बाचापत्रलाई पछि करारपत्रका रूपमा 5वटा बुँदामा संक्षेपीकरण गरेको थियो र अहिले चाहिँ सरकार गठन भएको पहिलो दिनमै मन्त्री परिषदको बैठकबाट 100 बुँदे कार्यसूची प्रारम्भ गरेको छ, जसलाई 100 दिनमा प्रारम्भ गरिसक्ने भनेको छ। र आज 20 दिन भइरहँदाखेरि कतिपय कार्यसूचीको त समय घर्किसकेको छ, कतिपय 7 दिनमा गर्ने भनिएका छन्, कतिपय 15 दिनमा गर्ने भनिएका छन्। त्यसैले आवश्यक खबरदारी र सरकारलाई साथ, सहयोग र समर्थनका लागि हामी नयाँ सरकार गठन भएको 20औं दिनमा, नयाँ वर्षको पहिलो दिनमै हामी ती 100वटा कार्ययोजना, कार्यसूची के के रहेछन् हामी त्यसलाई क्रमशः यहाँहरूलाई स्मरण गराउँदैछौँ। यो चाहिँ जनतालाई स्मरण गराउने हो। 100वटा बुँदा त रहेछन्, तर त्यस्तो कार्यसूची के के रहेछन् त? 100वटै बुँदा त्यसको बेली विस्तारमा होइन कि संक्षेपमै 1 2 3 4 मा जान्न पाए लाभ हुन सक्थ्यो कि भनेर धेरैले मलाई भनेका कारणले त्यो त्यति बेला भन्नुभन्दा आज नयाँ दिनमा हामीले भन्नुलाई चाहिँ यो स्वयं हामी पत्रकारका रूपमा एउटा खबरदारीको निरन्तरता र सरकारलाई आफूले गरेका बाचालाई कार्यसूची अन्तर्गत अगाडि बढ्नका लागि मार्गनिर्देशन होस् भनेर हामी यसलाई पुनः व्याख्या गर्दैछौँ। प्रधानमन्त्री बालेन्द्र शाह सरकारको 100वटा कार्ययोजनाको शासकीय सुधारको लक्ष्य राख्दै सुशासन केन्द्रित सुधार, त्यसैगरी भ्रष्टाचार नियन्त्रण लगायतका योजनाहरू अघि सारेको छ। नागरिक सेवाहरूमा पूर्ण रूपमा डिजिटल बनाउने, मन्त्री परिषदको सङ्ख्या घटाउने तथा प्रशासनलाई राजनैतिक प्रभावबाट मुक्त राख्ने कार्ययोजना समेत त्यो प्रस्तावमा छ। विद्युतीय हस्ताक्षर प्रणाली, सम्पत्ति छानबिन समिति तथा सेवा प्रक्रियाको पुनर्संरचना लगायतका योजना समेत यसमा समावेश रहेका छन्। त्यसैगरी प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले शासकीय सुधारका लागि 100वटा कार्ययोजना सार्वजनिक गरेको सन्दर्भ र त्यो बुँदालाई हामी अब क्रमशः अगाडि बढाउँदैछौँ। निर्वाचन सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद। 2, सरकारलाई परिणाममुखी र जवाबदेही बनाउने। 3, सबै दलका प्रतिबद्धता मिलाएर राष्ट्रिय प्रतिबद्धता बनाइने। 4, संविधान संशोधनका लागि राष्ट्रिय सहमति खोजिने। 5, दलित तथा वञ्चित समुदायप्रति औपचारिक माफी मागिने। 6, जेनजी आन्दोलन पीडितहरूलाई राहत र पुनर्स्थापना गरिने। 7, घटनाको छानबिन गर्न उच्च स्तरीय समिति गठन गरिने। 8, आयोगका प्रतिवेदन कार्यान्वयन गर्ने, विशेष गरी यो गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनको पूर्ण कार्यान्वयनको कुरा। 9, मन्त्रालयको सङ्ख्यालाई घटाएर 17वटा बनाइने। 10, सेवा प्रवाह सरल र छिटो बनाइने। 11, अनावश्यक सङ्ख्यामा भएका संस्थाहरू हटाइने र पुनर्संरचना गरिने। 12, प्रशासनलाई राजनैतिक प्रभावबाट मुक्त बनाइने। 13, कर्मचारीलाई अनुशासित र उत्तरदायी बनाउने। 14, सङ्घ, प्रदेश र स्थानीय संरचनालाई मापदण्ड बनाएर त्यसको पुनर्संरचना गरिने। 15, शिक्षा सेवा व्यवस्थापन प्रदेशबाट गरिने प्रावधान पूर्ण रूपमा कार्यान्वयन गरिने। 16, कर्मचारी मूल्याङ्कनलाई परिणामसँग जोडिने। 17, सेवा गुणस्तर प्रमाणीकरण प्रणाली लागू गरिने। 18, सरकारी कार्यालयको मापदण्ड सुधार गरिने। 19, कर्मचारी डिजिटल प्रोफाइल बनाइने। 20, नागरिक सेवा केन्द्र स्थापना गरिने। 21, नागरिक सेवा पूर्ण रूपमा डिजिटल प्रविधिबाट बनाइने। 22, फ्रन्ट डेस्क कर्मचारीहरूलाई तालिम दिएर चुस्त, दुरुस्त र विशेष गरी उपभोक्ता मैत्री, सेवाग्राही मैत्री बनाइने। 23, सेवा प्रक्रियाको पुनर्संरचना गरिने। 24, 24 घन्टे गुनासो प्रणालीलाई पूर्ण रूपमा लागू गरिने र सुनवाई गरिने। 25, हेलो सरकार प्रणालीलाई सुधार, चुस्त र दुरुस्त बनाइने। 26, सेवाहरू समयबद्ध र डिजिटल बनाइने ताकि त्यसको पारदर्शिता र जवाबदेहिता हुन सकोस्। 27, सरकारी कागजात घर घरमै पुर्याउन सकिने हुलाक व्यवस्थालाई चुस्त र दुरुस्त बनाइने। 28, डिजिटल प्रणालीलाई सबै क्षेत्रमा सुदृढ बनाइने। 29, डेटा एकपटक मात्रै सङ्कलन गरिने। हरेक सरकारी निकायको पटक पटक डेटा सङ्कलन गर्ने, बुझाउनु पर्ने, प्रतिलिपि बुझाउनु पर्ने प्रचलनलाई विस्थापित गर्दै एकपटक एउटा संकायमा बुझाइएको डेटालाई पूर्ण रूपमा अन्तर मन्त्रालय, अन्तर निकाय र अन्तर विभागमा परिचालित गरिने। 30, एप र पोर्टल सरल बनाइने। 31, नागरिक एपबाट सेवा आवेदन सहज बनाइने। 32, सेवा लिन समय तय गर्ने सुविधा दिइने। 33, डिजिटल हस्ताक्षर प्रणाली लागू गरिने। 34, फाइल ट्र्याकिङ प्रणालीलाई चुस्त बनाइने। 35, प्रमाणपत्र अनलाइन डाउनलोड गर्न सकिने मिल्ने प्रबन्ध गरिने। 36, एकीकृत डिजिटल शासन प्लेटफर्म चुस्त बनाइने। 37, सबै सेवा एउटै प्लेटफर्मबाट उपलब्ध गराइने। 38, डिजिटल नियामक निकाय स्थापना गरिने। 39, IT संरचना एकीकृत गरिने। 40, IT सम्बन्धी आवश्यक कानुन तर्जुमा गरिने। 41, डिजिटल आर्किटेक्चर तयार गरिने। 42, बिटिङ एप बन्द गरिने। 43, सम्पत्ति छानबिन समिति गठन गरिने। 44, सुशासन केन्द्र सुधार गरिने। 45, डिजिटल सम्पत्ति ट्र्याकिङ प्रणाली बनाइने। 46, भ्रष्टाचार विरुद्ध राष्ट्रिय योजना ल्याइने। 47, सदाचार नीति लागू गरिने। 48, सार्वजनिक खरिद प्रणाली सुधार गरिने। 49, आयोजना व्यवस्थापन सुधार गरिने। 50, ई प्रक्युरमेन्ट प्रणाली लागू गरिने। 51, परियोजना सहजीकरण कानुन ल्याइने। 52, सडक आयोजना समयमै पुरा गरिने र आवश्यक कानुनदेखि लिएर अरू व्यवहारगत उल्झनहरूलाई सुलझनमा परिणत गरेर यसलाई बाध्यात्मक बनाइने। 53, लगानी प्रक्रिया सरल बनाइने। 54, परियोजनाको लगानी मोडल तय गरिने। 55, एकद्वार लगानी प्रणाली लागू गरिने। 56, स्टार्टअप प्रक्रिया छिटो बनाइने। 57, एसएमई अर्थात् साना किसिमका मझौला किसिमका ऋणलाई सहज बनाइने। 58, व्यवसाय दर्ता एकीकृत गरिने। 59, रोजगार र सिप केन्द्र बनाइने। 60, निजी क्षेत्र प्रवर्धन रणनीति लागू गरिने। 61, व्यवसाय सुरक्षाको व्यवस्था गरिने। 62, अपराधीमाथि कडा कारबाही गरिने। 63, प्रभावित व्यवसायलाई राहत दिने। 64, पीएम डेलिभरी युनिट स्थापना गरिने। 65, लगानी संस्थाहरू एकीकृत गरिने। 66, साना उद्योग दर्ता सरल बनाइने। 67, डेटा आदान प्रदान प्रणाली बनाइने। 68, सीएसआर रकम केन्द्रित गरिने। 69, निजी क्षेत्र सुरक्षाको रणनीति लागू गरिने। 70, ढुवानी अवरोध पूर्ण रूपेण हटाइने। 71, पारदर्शी लगानी वातावरण सुनिश्चित गरिने। 72, नयाँ पर्यटन क्षेत्र विकास गरिने। 73, आरोग्य पर्यटन प्रवर्धन गरिने। 74, ऊर्जा क्षेत्र सुधार गरिने। 75, खानपानी व्यवस्थापन एकीकृत प्रणाली लागू गरिने। 76, जलाधार संरक्षण गरिने। 77, सहरी विकास कानुन ल्याइने। 78, निष्क्रिय स्रोत प्रयोग गरिने। 79, ई बिडिङ अनिवार्य गरिने। 80, कर प्रणाली सुधार गरिने। 81, कोषहरू एकीकृत गरिने। 82, खानी क्षेत्र सुधार गरिने। 83, भन्सार प्रणाली सुधार गरिने। 84, धरौटी रकम उपयोग गरिने। 85, स्वास्थ्य सेवा सुधार गरिने। 86, शिक्षा क्षेत्रमा राजनीति हटाइने।
87, परीक्षा प्रणाली समयमै गरिने र परीक्षाको परिणाम समयमै निकालिने। 88, नागरिकता बिना स्नातक पढ्न मिल्ने प्रावधान अङ्गीकार गरिने। 89, कक्षा 5 सम्म परीक्षा दिनुपर्ने प्रणाली हटाइने। 90, कृषि क्षेत्र सुधार गरिने। 91, सुकुम्बासी समस्या समाधान गरिने। 92, सार्वजनिक जग्गा संरक्षण गरिने। 93, अपराध सम्बन्धी सम्पत्ति कानुन सुधार गरिने। 94, सिआइबीलाई प्रविधियुक्त बनाइने। 95, अन्तर्राष्ट्रिय सङ्कट अध्ययन गरिने। 96, भन्सारमा थन्किएका सवारी व्यवस्थापन गरिने। 97, महिलाका लागि निशुल्क बस सेवा सञ्चालन गरिने। 98, सार्वजनिक यातायातमा सुरक्षा बढाइने। 99, सहकारी बचत फिर्ता प्रक्रियालाई अविलम्ब प्रारम्भ गरिने। र 100, सबै पक्ष मिलेर सुधार कार्यान्वयन गरिने। यी 100वटा बुँदा मैले पहिलो दिन वैशाख 1 गते फेरि पुनर्स्मरण किन गराएको भने हामी पत्रकारहरूलाई पनि यसकै आधारमा हामीले तर्क गरौँ, प्रश्न गरौँ र सरकारलाई पनि यो उसका लागि यो मार्गनिर्देशन हुन सकोस्। र यो हुन सकिने काम किन पनि हुन् भने सरकार बन्ने सुनिश्चितता भएर चुनावको नतिजाको प्रारम्भिक रुझान आएदेखि नै विशेष गरी सरकारले मुख्य सचिव मार्फत सबै मन्त्रालयहरूलाई आफ्नो मन्त्रालय मातहतबाट प्रारम्भमा गर्न सकिने, विशेष गरी सुरुकै ठुलो प्रशासनिक उल्झन बेगर, कानुनको सुधार बेगर र ठुलो आर्थिक उपार्जन र खर्च नगरिकन के के कुरामा सुधार गर्न सकिन्छ भनेर मातहतका मन्त्रालयलाई कम्तीमा पाँच पाँचवटा कुरा पहिचान गर्नुहोस् ताकि त्यो तुरन्त कार्यान्वयनमा जान सकोस् भनेर सरकारद्वारै लिएका अधिकांश यी कार्यक्रमहरू भएका कारणले यो कार्यान्वयन हुन सक्छ। तर यसको जटिलता र चुनौती भनेको चाहिँ समयसीमा हो। समयसीमा भनेको यसले अनुशासन ल्याउँछ, तर सँगसँगै फेरि त्यो समय कट्ने बित्तिकै त्यसले प्रश्न उठाउँछ, किनभने अहिलेसम्मका दुई तीनवटा विषयको त समय घर्किसकेका छन्। त्यसैले समयभन्दा पनि यसको प्रभावकारी कार्यान्वयन र इमान्दारी कार्यान्वयन सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। यो सबै मिलेर हामीले काम गर्नुपर्छ। यो खालि सरकारको रासोपाको मात्रै होइन, यो हाम्रो पनि कार्यक्रम हो र यो कार्यक्रमलाई सफल गराउन हामी सबैको दायित्व हो। सबैले एकजुट भएर यो कार्यक्रमलाई व्यावहारिक रूपमै कानुनको उल्झन कहाँ छ अनि सँगसँगै प्रशासनिक झन्झट कहाँ छ र ठुलो व्यावहारिक सुधार नगरिकन गर्न सकिने साना साना मसिना कुराहरूले यसलाई के गर्न सकिन्छ त्यहाँबाट कार्य प्रारम्भ गर्यो भने गर्न नसकिने केही पनि छैन। हामी त्यसैलाई नै कार्य निरूपण गर्नलाई दत्त चित्त भएर अगाडि बढौँ। सबैलाई नयाँ वर्षको शुभकामना। नमस्कार।